मैले रानी भन्न पाउने कि नपाउने? यसलाई चरित्र हत्या भयो अरे माताहरूको, हे यसको हत्या भयो अरे। लौ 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 भनिछस्, मैले यसैको विरुद्धमा तँलाई मुद्दा हाल्ने छु चितवन आयो भने। अहिले खाडी आएको छु र चितवनमा भएको भएर नेपालमा भएको भए मैले तँलाई देखाउँथेँ म को हो भन्ने कुरो। अहिले म खाडी आएको छु। माता मलाई जेल हाल्ने धम्की, एकचोटि रवि लामिछानेले हार्छ, अहिले पनि हार्छ भन्ने छे, यसलाई हारी भने नि रवि लामिछानेले हारे भने यसलाई पुरै भने त ठिक छ, मैले माने। अघिल्लोचोटि त केही नेपरिने जातिले पुऱ्याउँछ, रविले हार्छ भन्थे, जिते चुनावमा हो नि त, जित्छ चुनावमा भनेको। अहिले यसले रवि दाइले हारे भने नि मैले माने, जिते भने यसको खेदो भट्टराई कृष्णले मिलियन ट्रिलियन भ्युजमा गएर कट्टा हान्छ। मलाई धम्की दिइरहेछ क्या आज। ए
नभएको त्यो कृष्ण भट्टराई भन्ने कृष्ण भन्दा रहेछन्। त्यो मान्छेलाई मैले उजुरी गरेको छु, अब समात्नेमा तयारी छ। त्यो मान्छे
कृष्ण भट्टन भन्दै भनेछन्, तर मलाई त भट्टराई कृष्ण भन्छन् नि। अब त 14 वर्षकी बालिका मार्ने मातालाई मैले गाली गर्दैलाई यत्रो चिन्ता दुखेको हेर त, यसलाई चित्त दुखेछ आए। Bhattarai Krishna is not a डराइङ भन्ने कुरो त्यसलाई एकचोटि भन्दै केटा हो, चितवनको कोही हुनुहुन्छ होला प्लिज है। भट्टराई कृष्ण डराउने खालको मान्छे होइन, मृत्युदेखि पनि भट्टराई कृष्ण डराउँदैन भने माताका त कुरा छोडिदिउँ, गयो भाँडमा। युट्युबर भाइ के छ खबर?
नमस्ते सबजनालाई, नमस्ते दाइ, सबजनालाई नमस्ते दाइ।
नमस्कार, अब गेम खेल्ने।
यहाँ म यहाँ समस्या पऱ्यो नि त यार।
के भयो दाइ?
के भयो?
सविता माताले त जेल हाल्ने अरे त मलाई।
को सविता माता?
संस्कार नभएको त्यो कृष्ण भट्टराई भन्ने कृष्ण भन्दा रहेछन्। त्यो मान्छेलाई मैले उजुरी गरेको छु, अब समात्नेमा तयारी छ। त्यो मान्छेको पनि मैले जानकारी तपाईँलाई यहाँ दिएँ। त्यो मान्छेले जताभावी भनेका कुरामा चरित्र हत्या गरेको छ, संस्कार नभएको।
दाइ नाम भन्नु त, पुरा नाम के हो भन्नु त? पुरा नाम भन्नु।
यसको नाम त सविता माता भन्छन् चितवनतिर। मैले रवि लामिछानेलाई पुऱ्याइनेस भनेको ल। पुरा अघिल्लो चुनावमा यसले के भनेको थियो भने जित्दैन, मैले ठोकिदिएँ रविले जित्दै जित्दैन भन्थे।
सविता मातालाई बतासा भन्नु पर्यो चितवनमा।
तँलाई मैले माता मान्दिनँ किनभने रवि दाइले जितेर देखाए। त चिथार्नीलाई माता भन्न भन्दा त यत्रो पनि भन्दिनँ भनेको त मलाई मुद्दा हालिहाल्यो।
त्यो चिथार्नी मात्रै भनेको गलत हो दाइ, चिथार्नी, कोपर्नी, घचेल्नी सबै हो दाइ त्यो।
अनि
माता भनेपछि त मलाई माता कि त बाबा यी सब ढोङ्गी लाग्छ दाइ। म त सिधा कुरा हो, कोही कोही होलान्, कोही कोही राम्रा होलान्, नत्र आजभोलिका माता पनि देखिए कति।
होइन, म पनि त्यो देखाउनलाई त म पनि धामी हो नि।
तपाईँ त हो, तपाईँ त धामी नै जस्तो देखिरहन्छ हुन पनि हो, तपाईँ धामी।
वेट वेट, म थाल बजाएर धामी बस्छु। वेट,
ल ल ल, हाम्रो दाइ धामी गर्नुहुन्छ। फेरि सेम एक्टिङ गर्ने हो के अरे, एक्टिङ त सेम छ फेरि कृष्ण दाइको।
अब बब्ली मुख छोपै मुख छोप, अहिले फेरि सबै कुरो निकाल्यो भने
धामी बन्न ठुलो कुरो छ र यार।
जालीको चुक्कल
यो पनि होइन, धामीले त कहाँ भगवान्को नाम लिन्छ, धामी
बक्दा बक्दै सबै।
यमलाल दाइ पनि डराए जस्तो जा चुकुल लगा भन्दैछन्।
त कौन र रणमा छौ त, कौन र वनमा छौ त, वायु रानी हौ कि मसान जानी हौ कि, के भनेर गर्या किन यस्तो पर्या।
नाच्न थाल्यो।
देशैभरि खायो रवि दाइ त आयो, वैशाख 10 गते चितवनले भने हेर मेरा राजा बजाउँदैछ बाजा, रवि दाइको पावर कस्तो रहेछ भन्या देख्ने छौ नि नेता, नहुनु बेपत्ता
हो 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 भगवान हो
माता
तिम्रा बाउको ठाडो भयो रवि जाडो, किन चुनाव उठ्यौ तिमीले यसलाई पनि देशलाई पनि लुट्यौ। ए पर्यौ माता तिमी हैनौ माता, त्यस्ता माता भन्या अब फर्काइ फर्का। ए
साँच्चीकै भूत लाग्ला यार, डर लाग्यो।
मान्छे मनी नामी खाडीको मूलधामी, चिनिनस् कि तैँले भट्टराई किस्ने भन्या।
ए माया रिङ्गटा लाग्यो यार। ओए दाइ साँच्चीकै लागे जस्तो भयो कि मलाई त, एकछिन रहनु न।
ती माताका भन्दा ठुलै छ नि नाम, गरिदिने काम के गरेको यस्तो के भनेको त्यस्तो। घन्टी चुनाव चिन्ह वैशाख सबले त्यही बसने कुरिरहेछन् आज देश फेरनीबाट। डडेलधुरा होइन चितवन हो यसको पर्यो हेर नाम, पूर्व पश्चिम उत्तर दक्षिण भुवन पारी।
मलाई त बमिट आउला जस्तो भयो यार। एक मिनटमा आए दाइ, लिनु है मलाई।
हान्छ अब घन्टी मन्दिर वरिपरि सारै देशभरि गुन्जिरहने गरी। पछि तिमीलाई भनी आयो आज गनी, तिनी नाच्ने तैले माता भनौ दिले। देशको पाला पर्यो, के के गर्न पर्यो, निर्वाचन हो बाबु सबै हुन पर्यो।
अहिले
आउँछ नि त धामी हामीलाई पनि यार।
यी ख्यालका धामी यार।
मेरा भगवान, यो सबै नक्कली हो मेरो बाबु। यो धामी र माता भनेर भविष्य हेर्छु भन्ने यो संसारमा कोही पनि छैन मेरो बाबु। त्यसै भएको कारणबाट यसमा विश्वास गर्ने काम गर्दै नगर। विश्वास गर्ने भनेको त आफ्नो कर्ममा हो। आफ्नो कर्म र आफ्नो धर्म भन्दा ठुलो कुरा कोही पनि छैन मेरो बाबु। त्यसै भएको कारणबाट यो धर्म र कर्मको कुरा गर। आजसम्म देशलाई उत्तानो पारिरहे, देश आजै बाखा मितिबाट देशलाई खतम पार्ने षड्यन्त्रमा गरिरहेका छन्। तिमी हामी गरिबका छोराछोरीलाई विदेशमा पठाइरहेका छन्, आफूहरू मोज मस्ती गरिरहेका छन्, कालो बजारीको काम गरेर देशमा भ्रष्टाचारलाई वृद्धि पारिरहेका छन्। यसलाई रोक्नको लागि मेरो बाबु, पेटमा पाप नभएको मेरो बाबु एउटा रवि लामिछाने आएको छ, जसलाई हामीले पहिले जितेर पठाएको हो। गएको 30 दिनमा नै उसलाई काम गर्न दिएन, बाधा अर्चनहरू डालेर उसलाई त्यहाँबाट निकालेर पठाइएको छ मेरो बाबु। त्यसै कारणबाट कसैको पनि उक्साहट र बक्साहटमा लाग्दै नलाग, आफ्नो कर्म गर, आफ्नो भविष्य हेर्नु मेरो बाबु। यो चितवन जिल्ला भनेको यस्तो जिल्ला हो, यसलाई डडेलधुरासँग कम्पेरिजन गर्दै नगर मेरा युट्युबे साथी हो। आजैका मितिबाट रवि लामिछानेको जित सुनिश्चित छ, भट्टराई कृष्णले भनिसकेको छ। त्यसै भएको कारणबाट मेरो बाबु छोरा हिँड्नलाई, छोरा हिँड्नलाई विश्वास पनि गर्दैन नि एमाले काङ्ग्रेसले चितवन जित्नलाई। हरे राम राम हरे। अनि के छ दाइ?
अनि अरू ठिक छ कृष्ण, ठिक छ। त्यतातिर के छ?
यता त ठिकै छ दाइ, अब चितवनमा जित्छ भन्ने कुरो यहाँ हामी दुवैबाट ढुक्क छौँ के रे।
होइन ठिक छ, यस्तो सचेतनवासी आफै उ गर्नुहुन्छ, आफै भोटको डिसिजन गर्नुहुन्छ।
अब होइन, आफै चितवन जिल्ला भनेको त आफै समझदार जिल्ला हो नि, हामीले योभन्दा पहिला पनि त नदेखायो र आफै समझदार ठाउँकोबाट हो।
अर्जुनजी,
आशा यति छ कोही मान्छेको कानमा केही नहोस्, जतिसुकै पैसा बाँडे पनि पहिलाको झैँ 45 थियो के अरे, अहिले 50,000 भोटले अगाडि हो भन्ने कुरो 50,000ले जिते भन्न पर्यो, सुन्न परोस्।
दाइ सुन्नु न, के ए दाइ,
हजुर,
बबली भाइले के भन्दैछन्?
म बरु भोट चाहिँ रवि दाइलाई नै हालौँला, तर अर्को विपक्षको हो खसीको मासु र तेलमा बाइकमा तेल सेल चाहिँ भनिदिनु है। म भोट चाहिँ हाल्छु, तर मासु खसी चाहिँ होस् के दाइ यार।
माता पितातिर नलैकिन।
मलाई लाग्यो भने।
अब माना भाउजूलाई यहाँ बौजी लायो या रिसानी लायो, के लायो?
मैले जानेको, मैले बुझेको, मैले जानेको, मैले सिके अनुसार है पब्लिक एकछिन है, मैले सिके अनुसार चाहिँ यो बोक्सी भन्ने कस्तोलाई हो के हो भन्ने कुरो नि दाइ सुन्नु।
भाउजूलाई बक्सी लागेको कारण त तपाईँ हो नि त दाइ, तपाईँ हो।
चावलमा अखेता हेरिन्छ। अब त्यो डक्टरले त्यही हो कि मेरा आइनस् त्यस कहाँ गइछस् त्यसले ठिक गरेन मेरा आइज भने झैँ धामीले पनि योभन्दा पहिला फलाना धामीलाई देखाएको भनेपछि त्यहाँ कहाँ गएर हुन्छ, फलानी त बोक्सेनी होइन, बोक्सेनी त यो हो भनेर उसले भन्छ। तर बोक्सेनी कस्तालाई भन्छ भने जो गाउँमा सबैभन्दा अशक्त छ, जो जातले तल्लो जाति भनेर नामाकरण गरिदिएको छ, जुन गरिबीको एकदमै लास्ट रेखामुनि नै छ, त्यसलाई बोक्सेनी भन्ने हाम्रो समाजको प्रचलन छ। मैले धनी मनी मान्छे अलि ठुलो उसमा बस्ने मान्छेलाई मैले बोक्सेनी भनेको सुनेको छैन दाइ आजसम्म, भगवान कसम मैले सुनेको छैन क्या। धनी बडा अलि पैसा भएको मान्छे चाहे त्यो जुनसुकै पनि जातको होस्, त्यसलाई मैले बोक्सेनी भनेको सुनेको छैन। हेर्नुहोस्, तर जो मान्छे निचो छ, जो मान्छे गरिब छ, जो मान्छे अलिकति हेपा प्रवृत्तिमा बसेको छ त्यसैलाई बोक्सी भन्छ। चाहे संसारको जुनसुकै, नेपालको जुनसुकै धामीलाई हेराउनुहोस्, उसले बोक्सिनी भन्ने त्यसैलाई हो। र मैले चाहिँ विश्वास गर्दिनँ है यसमा चाहिँ, बोक्सी बोक्सिनीमा चाहिँ मैले विश्वास आजसम्म गरे पनि छैन, मैले गर्दिनँ पनि। मेरै हजुरबाउ धामी, मेरो हजुरबाउ धामीबाट मैले सिकेको के हो भने कोही मान्छे फुकाउन आयो भने भन्न केही पनि होइन, फुकाउन आएको खण्डमा हेर परमेश्वरा त भनेको जानोस्, म भनेको अजान हुँ, हामी अजानले त जान भएकाले माफ गरिदिन पर्छ।
अस्ति एउटा आन्टी।
हाम्रो कुल घराना पूर्व दक्षिण उत्तर दिशा पारी हामीले गरेका कामहरूमा केही भुल हुन सक्छ, त्यो भुललाई तैँले माफ गरेर यो बालिकालाई छेर्नी पेर्नी, आमाको दुध बेलैमा नचुस्नी, रातिमा रुनी नसुत्नी, यस्तो खालको रोगबाट तैँले लागेर तँलाई ब्रह्म हत्या लाग्ला, तँलाई गौ हत्या लाग्ला, यस्तो हत्याबाट तँलाई लाग्न हुने छैन। तँलाई यो बालिकामाथि तँ यो रोग बसिस् भने तँलाई खाना लाउन नपुग्ला, तँलाई ब्रह्म हत्या गौ हत्यादेखि सबै पाप तँलाई लाग्ला। त्यसै कारणबाट यो बालिकालाई लागेको यो रोगबाट तैँले अहिले छोडेर जान पर्छ। जय परमेश्वरा, एक सक्का दुई सक्का तिन सक्का चार सक्का पाँच सक्का छ सक्का सात सक्का भनेर फु फु फुक्ने मन्त्र यही हो दाइ।
त्यो फु गर्नुभन्दा अगाडि त्यो बक्सी त त्यो रहेछ नि त दाइ, गौली रहेछ नि। फु गर्नुभन्दा अगाडि तपाईँ असली धामी हुनुहुँदो रहेछ दाइ, तपाईँ असली धामी हुनुहुँदो रहेछ दाइ।
फुक्ने फुक्ने मन्त्र सुन्नु न, सुन्नु न बब्ले, फुक्ने मन्त्र यही हो।
म तपाईँलाई खाता लगाइदिन्छु, तपाईँ घाँटी निहुराउनु त म तपाईँलाई खाता, असली त तपाईँ धामी हुनुहुँदो रहेछ।
अरे धामी त मूल धामी, तिमी माता भन्दा त म खप्छु छु नि।
ओहो मेरो दाइ,
त्यो धामी चाहिँ ओरिजिनल धामी चाहिँ यो त्यो फुक्ने मन्त्र यही हो Hemlal दाई होइन।
Hello. Namaste.
के छ खबर?
Picture एकदम. Namaste.
नमस्ते ब्रो, नमस्ते।
Respect. Respect.
नमस्ते नमस्ते।
फलो ब्याक दिउँ न यानी, फलो ब्याक नदिने यहाँ गेम खेल्न हुन्थ्यो।
Namaste, Babli.
कसले?
Okay, okay.
मैले
अँ
Done.
दिएँ त दाइ।
Respect.
Bhattarai किस्ने
Okay, okay, okay.
Bhattarai
okay.
Guys, come on, let's go.
follow back sky face.
Let's go. French, French, respect.
Okay fresh.
Guys, tap, tap. Chito, chito, guys.
Tap tap साथीहरू, ट्याप ट्याप।
डर लाग्छ यार, एक्लै बस्छु यार दाइ यार, मलाई त डर लाग्छ, नगरौँ न दाइ यार।
Pauju.
किन दाइ?
सुरुमा त यस्तै हो, फेरि सुरुमा एकछिन बोल्दैन, हँ मात्रै हुन्छ है।
दाइ डर लाग्छ कि मलाई,
किन
तर उसँग यहाँ कटुसको र कटुसको सेउला सेउला रुक न रुक, सेउला अनि सेउला ध्वजा ध्वजा सेउला, यहाँ चाहिँ त्यो घन्टी के दाइ, घन्टी घन्टीको माला
एक्लै छु कि दाइ आज कोठामा, यता फ्ल्याटभरि नै कोही छैनन् कि दाइ यार। दाइ मा कसम, दाइ मा कसम, दाइ भगवान कसम, आज यो घरमै कोही छैन क्या, घरका सब वनभोज खान गएछन्।
Guys, double tap, double tap.
बबली के अरे भट्टराई बबलीलाई डर लाउँछ अरे कि अहिले त टुकुर्यो भने के गर्ने?
झन् रमाइलो हुन्छ कि। सुन न सुन बबली भाइ सुन, त्यति
दाइले मलाई छोप्छ यार
अनि भन्ने मन्त्र सुन राम्रो, म मन्त्र
Namaste, Mr.
रातिमा यार दाइ।
Panther. Guys, come on, let's go.
स्पष्ट बुझ्ने गरेर भनिदिन्छु है।
Chito, chito, guys.
केटा मिसाइल हान्न हो, धामीलाई मिसाइल त हान।
Boing, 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 boing.
A
Guys, come on, let's go, let's go. Come on, double tap.
बबली बनायो के
Somebody
कौन र रणमा छौ तो, कौन र वनमा छौ तो, वायु रानी हौ
Guys, get back home.
काम
कि मसँग हौ कि, के गरिस् नि तैँले चिनिनस् कि तैँले।
दाइ यार हात हेर्नु त, यहाँ हातको यो रौँ उठिसक्यो।
हे
Sky face,
गाउँमा मेरो नाम पर्यो त नि नामी,
sky face,
Come on, let's go.
सबजनाले जान्ने सबजनाले मान्ने, म त मुला धामी।
sky face.